ठिकै छ, हामीले पनि सहमति हामीले तोडेनौँ भन्नाले हामी के हौ भन्दाखेरि हामी जङ्गली हौँ त होइनौँ। हामीले जो सहमति हुन्छ प्रशासनसँग भर्स मिलेरै काम गरौँ भन्ने हाम्रो भनाइ हो, भन्नु भएन। तर के हामीलाई चाहिँ मतलब हामीले चाहनु हो भने यो के यो बारसारले हामीलाई रोक्छ? र म मुख्यमन्त्री र उहाँको टिमलाई भन्न चाहन्छु, यदि लिम्बुवानलाई बाइपास गरियो भने हाम्रो नामाङ्करणमा हाम्रो त्यहाँ नाम आएन भने अर्कोपल्ट हामी यो 60-70 वर्षको बुवा आमालाई दिँदैनौँ, हामी सबै युवा युवतीहरू आउँछौँ र यो बार सार गेट सेट भत्काएर सभामुखको कुर्सीमा हामी बसेर लिम्बुवान घोषणा गर्छौँ। हामी मार्क्सबाट चलेको होइन है, हामी तपाईँहरू ख्याल गर्नुहोस् मित्रहरू, हामीले विश्वेश्वरको किताब पढेको छौँ है, विश्वेश्वरको घर यहीँ हो, मतलब पनि छैन विश्वेश्वर हामीलाई, मतलब पनि छैन। गिरिजाको किताब पढेको होइन है हामीले मार्क्सको किताब पढेको होइन, हामीले लेनिनको किताब पढेको होइन, हामीले त यो माटो यस्तो उठाएर हेऱ्यौँ, हामीले माटोको किताब पढेर आएका छौँ। हाम्रो गुरु लिम्बुवानको माटो, नेपालको माटो। त्यसैले गर्दा हामी अलिक काङ्ग्रेस कम्युनिस्टहरूभन्दा अलिक फरक चिजबाट ड्राइभ भएका छौँ। हामी, तपाईँले सम्झिनुहुन्छ होला यिनीहरूले केही गर्न सक्दैनन्, हामी आत्माघाती भएर पड्किन पनि सक्छौँ है मित्रहरू। हाम्रो लक्ष्य त्यहाँसम्म छ, अरू होइन। र सबैभन्दा पहिले त्यो पुलिसको ब्यारिकेड तोड्ने काम अरूले होइन, केन्द्रीय अध्यक्षको नेतृत्वमा हुन्छ। हामी भिन्नै मोटिभ्सबाट, भिन्नै एउटा चाहिँ मतलब के भावनाबाट परिचालित हो। अघि मैले भने बीपी पढेको पनि छौँ हामीले, मतलब पनि छैन हामीलाई। मार्क्स लेनिन माओको किताब पढेको छौँ न, मतलब पनि छैन त्यो हामीलाई, केही वास्ता पनि छैन। हामीले खम्बुवानको माटो उठाएका छौँ, तमुवानका माटो उठाएका छौँ, खसान र थरुवट र लिम्बुवानको माटो उठाएका छौँ, हाम्रा गरिब दलित साथीहरूको अनुहार हेरेका छौँ, दलित मुस्लिमहरूको अनुहार हेरेका छौँ, दलित छेत्री बाहुनको अनुहार हेरेका छौँ, जो एकदम तल अवस्थामा हुन्छ। त्योबाट हामी चाहिँ राजनीति हामीले सिकेर आएको हुनाले हाम्रो यात्रा अलिक खतरनाक पनि हुन सक्छ। म अग्रणी चेतावनी दिन चाहन्छु मित्र। र हामीले बारम्बार भन्दैछौँ, नामाङ्करण गर्ने भने हे मुख्यमन्त्रीजी, हे सभाध्यक्षजी, नामाङ्करण गर्ने हो भने सबैभन्दा पहिले नामाङ्करण प्रदेश नम्बर 2 को हुनुपर्छ। मधेसको पहिले नाम राख्नुपर्छ अनि मात्रै यहाँ राख्नुपर्छ। ठिकै छ, मधेसको नाम जनकपुर वीरगञ्ज प्रान्त हुन्छ भने सोचौँला हामी पनि, तर यहाँ त के भयो, मगर र गुरुङको घाँटी काटिहाल्यो, गण्डक बनाइहाल्यो। अब यो प्रचण्ड र ओलीलाई पोखरामा गयो भने एक दिन गुरुङ र मगरले, सबैभन्दा बढी गुरुङ र मगरले यिनीहरूलाई साथ दिएको हो। हिजो जनयुद्धदेखि सबैभन्दा पहिले ओली र प्रचण्डको टाउको चाहिँ काट्ने होइन, टाउको किच्याउने काम चाहिँ मगर र गुरुङबाट सुरु हुन्छ। हामी टाउको काट्दैनौँ किनभने त्यो अब फौजदारी कुरा होला, तर किच्याउनु त पाइयो नि त, होइन? किच्याउन पाइयो। किनभने सबैभन्दा पहिले मगर र गुरुङले पोखरामा यी ओली र प्रचण्डको टाउको किच्याउने दिन आउँछ। किन भन्दा तमुवान र मगरात हुन्छ हुन्छ भनेर रातारात चाहिँ मतलब के अरे संसदको मिटिङ बसेर एकै रातमा 2 बजे रातिसम्म बसेर गण्डक भनेर घोषणा गरेका छन्। र लिम्बुवानको एउटै आवाज छ, गण्डक मुर्दाबाद, तमुवान मगरात जिन्दाबाद। अब तपाईँहरू सोच्नुहोस्, अब यो लिम्बुवानको आन्दोलनमा चाँडै अब मगरहरू यहाँ ओहिरिँदैछ, अब यसमा चाँडै गुरुङहरू ओहिरिँदैछन्, किनभने त्यो पोखराको रिस अब यहाँ फेर्नेवाला छौँ हामी, बुझ्नु भएन? त्यस कारणले गर्दा लिम्बुवान आन्दोलन ख्याल ख्याल नठानियोस्। यो त एउटा मञ्च हो, यो त एउटा अगाडि बढाउने एउटा आयोजक मात्रै हो, तर यहाँ थपिँदैछ। अब यहाँ हजारौँ तामाङहरू थपिँदैछन्, किन भन्दा तामाङहरूमाथि ठुलो अन्याय भएको छ। भर्खरै पनि दुईजना तामाङ युवाहरूलाई फेक इन्काउन्टरको नाममा भक्तपुरमा गोली हानेर मारिएको छ। होइन, पुलिसको काम मान्छे मार्ने मात्रै हो भने अनि सिडिओको काम के हो, अदालतको काम के हो त? सम्माननीय अदालतको काम। हाम्रो भनाइ त्यो दुईजना तामाङहरू दोषी नै थिएनन् भन्ने पनि होइन, बा दोष पनि थियो कि उनीहरूलाई। कम्तीमा उनीहरूको भिडियो रेकर्ड सुन्नु पाएको भए, केही कुरा भन्नु पाएको भए हामीले पनि पत्यार लाग्थ्यो कि, तर पनि त मारिहाल्नु त भएन नि त। नेपालको संविधानले मृत्युदण्ड खारेज गरिसकेको छ, मृत्युदण्डविहीन।
प्लेटो र अरस्तुले भने जस्तो संसारको सबभन्दा आइडियलिस्टिक स्टेट बन्छ, आदर्शवादी राज्य बनाउने भनेर चाहिँ संविधानबाट मृत्युदण्ड खारेज गरिसकेको अवस्थामा पुलिसै मान्छे मार्दै हिँड्छ ड्याङ्के ड्याङ। अनि कसरी यो देश आदर्श राज्य बन्छ? यो देश त त्यस पछाडि यो कसाईहरूको देश बन्छ, मान्छे मार्ने हत्याराहरूको देश बन्छ, ब्ल्याक लिस्टमा पर्छ नेपाल प्रहरी, त्यसपछि शान्ति सेना भएर विदेशमा नजान पनि सक्छ मित्रहरू। यसप्रति हामी सतर्क, हामी नजाने बनाइदिन सक्छौँ। अहिले चाहियो भने हामी 1000 जनाले सही गरेर संयुक्त राष्ट्रसङ्घमा बुझाएर नेपाल प्रहरी चाहिँ हत्यारा हो, यसलाई शान्ति सेनामा नलगियोस् भनेर अहिले हामीले निवेदन दिने भने। तर हाम्रो दाजुभाइहरू किन एकजनाले बिराउने शाखा पिराउने किन भनेर हामीले भनिरहेका छौँ। पश्चिममा हेर्नुहोस् निर्मला पन्त हत्याकाण्ड, अब एसपीको छोरालाई बचाउनुको लागि कत्रो त्यहाँ होहल्ला भयो, कति जन धन क्षति भयो, 7 जनालाई गोली लाग्यो, एकजनाको हत्या भयो, बिचरा सानो बाबु 14 वर्षको नानीको हत्या भयो। खास कुरा के रहेछ भन्दा त मेयरको छोरा र एसपीको छोराले त्यो सम्पूर्ण घटना घटाएको रहेछ। अनि त्यसलाई ढाकछोप गर्नको लागि एउटा बाटोमा भेटाइएको दिमागी अवस्था ठिक नभएको मान्छेलाई लगेर त्यहाँ चाहिँ अपराधी भनिएको रहेछ। यसले सम्पूर्ण पुलिस फोर्स चाहिँ मतलब के गनायो। गोरेकाण्डले सबै पुलिस फोर्स गनाइराखेको थियो। अहिले निर्मला हत्याकाण्ड केसले त डङडङै नै गनाउन थालिसक्यो मित्रहरू। पुरै पुलिस फोर्स पुनर्गठित हुनुपर्छ। लिम्बुवानमा कम्तीमा पनि 30,000 लिम्बुवान भोलिन्टियर्सहरूलाई पुलिस फोर्समा जागिर दिनुपर्छ। आजको दिनमा हामी फिकर गर्न चाहन्छौँ। हाम्रो यो माग हो, कम्तीमा 30 देखि 40,000 लिम्बुवान भोलिन्टियर्सलाई यहाँ पुलिस फोर्समा जागिर दिएन भने हाम्रो आन्दोलन अगाडि बढ्छ। यस्तो गनाउने कर्मचारी तन्त्र, यस्तो गनाउने प्रशासन तन्त्रबाट हामी शासित हुनुपर्ने। अब यहाँ हामी अलिकति जोड गरेर जाने हो भने त पुलिसहरूसँगै यहाँ भिडन्त हुन्छ। अनि होइन, राम्रो सभ्य एकदम सुशिक्षित प्रहरीबाट गोली खाँदा त मजा पनि आउँछ नि। जो सबैभन्दा गनाएको छ मात्रै होइन, डङडङ गनाइरहेको छ, उसबाट हामी गोली खानुपर्ने। हामी मान्दैनौँ। कम्तीमा 30,000 लिम्बुवान भोलिन्टियर्सलाई, 30,000 लिम्बुवान भोलिन्टियर्सलाई यो लिम्बुवान प्रदेश नम्बर 1 को लिम्बुवान यो पुलिस फोर्समा जागिर दिनुपर्छ, पर्छ, पर्छ हाम्रो माग। र मैले जोड्दै थिएँ, प्रदेश नम्बर 2 को नाम नराखी 1 को राख्नु पाइँदैन है, मारामारै हुन्छ, काटाकाटै हुन्छ। पहिले प्रदेश नम्बर 2 जहाँ सबैभन्दा धेरै मान्छे मऱ्यो सङ्घीयताको लागि, आज भिन्नै एउटा प्रान्तीय गभर्मेन्ट छ, लालबहादुर राउत भिन्नै मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ आज नाम राख्ने कुरा अत्तो पत्तो छैन, चालचुल छैन। अनि यहाँ के अरे यो प्रदेश नम्बर 1 मा चाहिँ हुटुटी लागेको किन? हामी यो सोध्न चाहन्छौँ। पहिले मधेसको नाम के हुने हो त्यो पहिले निश्चित गरौँ, अनि मात्रै 1 को गरौँ। म मुख्यमन्त्री शेरधन राईजी मार्फत यो आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, मधेसको नाम नराखिकन यो 1 को।